कस्तो हुँदैछ तपाईहरुको माघे सङ्क्रान्तिको तयारी? मेरो चाहिँ आज फुलौरो बनाएँ, अनि त्यो फुलौरो बनाएर नै तयार गर्दैछु माघे सङ्क्रान्तिको। अब घरमा त चाकु खाने त कमै छौँ हामीहरू, सो त्यही भएर आज चाहिँ मेरो स्टाइलमा फुलौरो बनाउँला। यो चाहिँ बिहान भर्खर भिजाएको मास र फापरको गेडाबाट बनाएको हो यो। अनि मास भिजाएर मजाले ब्लेन्ड गरेँ, त्यसमा चाहिँ नुन अनि अदुवाको पेस्ट र हरियो खुर्सानी मात्र हालेको छु, धेरै चाहिँ हालेको छैन। यो चाहिँ खासमा मैले अलिक बेर यो ब्लेन्ड गरिसकेपछि एक डेढ घन्टा भिजाउन हालिदिएको भए त अझ राम्रो हुन्थ्यो। सो टाइम भएन, त्यही भएर अझ भिजाउन चाहिँ पाइनँ। अनि खासमा यो के अरे बजारमा बेच्न राख्छ नि त्यो बडा भनेर, हो त्यस्तै बनाउन खोजेको, त्यो बिचमा प्वाल पारेर मिलेन। अनि त्यही भएर त्यो डाडुमा त्यसरी राखेर बनाउन खोजेको, एक्सपेरिमेन्ट गरेको त राम्रै भएन, अनि केही सिप लागेन। अनि यसरी फुलौरो बनाएर हाल्दै मजाले हातले टप्प टप्प लागेर, अनि यसरी पनि मिठो नै हुन्छ, तर अझ क्रिस्पी चाहिँ कम भयो। त्यही अब अलिक बेरसम्म भिजाउन छोडिदिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो अनि अझ मिठो हुन्थ्यो। तर यो पनि नमिठो चाहिँ छैन, तपाईँहरूले चाहिँ अलिक बेर राख्नु होला। एकचोटि पिसेर राखिसकिसकेपछि पनि एक डेढ घन्टा राखिदिनु भयो भने अझ राम्रो हुन्छ। अनि पहिला चाहिँ मैले मासको बनाएँ, अनि अहिले चाहिँ यो फापरको गेडा भिजाउन हालेको थिएँ। अनि त्यसको चाहिँ फुलौरो नै बनाउँछु नै भन्ने थियो। अनि त्यसको फापरको चाहिँ गेडा किन भनेको भने यो फापरको पिठो किनेर लिएर आएर बनाउनु र फापरको गेडा भिजाएर बनाउनुको चाहिँ टेस्ट अर्कै हुन्छ, किनभने बजारमा किनेको पिठोमा के के मिसाएको हुन्छ, अनि यसमा चाहिँ एकदमै राम्रो फ्लेभर आउँछ। सो यसलाई पनि केही गर्नु पर्दैन, मासको गेडा भिजाए जस्तो गरी भिजाउन हालिदिने। अनि त्यसपछि मजाले पखालेर अनि यसमा यो फापरको गेडामा नुन स्वादअनुसार, अनि त्यसपछि हरियो खुर्सानी र अदुवा हालेर अनि ब्लेन्ड गरिदिइसकिसकेपछि त यो पनि रेडी हुन्छ। अनि यसरी मजाले बनाउनु होला, एकदमै मिठो हुन्छ यो फापरको फुलौरो पनि, अनि मासको त त्यसै पनि मिठो हुन्छ। अनि यो चाहिँ पुसमा पकाएर माघमा खानु भन्छ नि त, सो त्यही भएर आज बेलुकी चाहिँ यही बनाएँ। अनि अब भोलि बिहान खानको लागि तपाईँहरूले पनि बनाएर खाएर हेर्नुहोस् अनि कस्तो हुन्छ भन्नु होला ल। मेरो चाहिँ यस्तो भयो, तर चाख्दाखेरि चाहिँ मिठो भएको थियो।